ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः।
बहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्, जीवनमा आँटेको रत्नाकेको पूर्ण होस्, रोग र ऋण शत्रु कहिले पनि नलागोस् भनेर म भगवान्सँग प्रार्थना गर्दै आज पनि मैले तुला राशिपछि वृश्चिक राशिका बारेमा अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। वृश्चिक राशिका व्यक्तिहरूका लागि विशेष गरेर शत्रु राशि र मित्र राशिको बारेमा आज हामी विशेष रूपमा चर्चा गर्नेछौँ र उहाँहरूको केही गुणहरूको बारेमा पनि चर्चा गर्नेछौँ। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। यहाँहरूको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलताका लागि विशेष रूपमा यो भगवानले सदा यहाँहरूको रक्षा र गरून् र आँटेको टाँकेको पुरा गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै विशेष रूपमा आज हामीले वृश्चिक राशिका व्यक्तिहरूलाई शत्रु राशि र मित्र राशिका बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर साथ दिन अनुरोध पनि म गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधेश्याम, हर हर महादेव सबैलाई। र आउनुहोस् आज हामीले वृश्चिक राशिका बारेमा चर्चा गर्नेछौँ। वृश्चिक राशिको व्यक्तित्वहरू जति पनि हुनुहुन्छ, वृश्चिक राशिका व्यक्तिलाई यो राशिको आठौँ चक्र राशि मङ्गल यसका प्रतिनिधि हुन्। यस राशिमा जोश, आँट, बल, पराक्रम र पुरुषत्व भएको कारणले पानी चिन्ह राशि पनि हो र यसमा गँटो जस्तो चिन्ह भएको राशि हो। सकारात्मक र नकारात्मक विशेषता हेर्ने भने पानीको चिन्हलाई अझै राम्रोसँग जान्नका लागि विशेष रूपमा केही नकारात्मक विशेषहरू र केही सकारात्मक गुणहरू रहेका छन्। यिनीहरू बहादुर र वफादार र एकदमै मनोकामसी र मनोकामसा र यसै गरी नकारात्मक गुणहरूमा यिनीहरू ईर्ष्यालु, स्वाभिमान र गोप्य प्रबल र रिसा, जसका कारणले वृश्चिक राशिमा सकारात्मक लक्षणमा ध्यान केन्द्रित गरेमा जीवनमा अत्याधिक सफलता प्राप्ति गर्ने केही गुणहरू हुन्छन्। यसबाहेक यिनीहरू कुनै आँखा कुनै कुरामा राख्छन् भने यिनीहरू बाटोमा हिँड्दा पनि यिनीहरूले आफ्नो मूल्य प्राप्ति गर्दछन्। अर्को कुरा, यिनीहरू बहादुरी साहसी भएका कारणले जस्तोसुकै जोखिम लिन पनि नडराउने, वफादार भएको कारणले महत्त्वपूर्णहरूप्रति वफादार भएर इमान्दारितापूर्वक अगाडि बढ्ने र यसै गरी विश्वासको कारणले आपस्यहरू र यिनीहरूप्रतिको वफादार तरिकाले अगाडि बढ्न सक्ने क्षमता, सुरक्षात्मक तरिकाले अगाडि बढ्न सक्ने हुने गर्दछन्। व्यक्तिगत जीवनमा अनेक प्रकारका कुराहरूलाई लिएर विशेष गरेर यिनीहरू कुनै पनि आफ्नो कुरालाई नमान्ने रूपमा हुनेछन्। यसै गरी समग्रमा वृश्चिक राशिका व्यक्तिहरू ईर्ष्यालुको बारेमा र यसै गरी केही ईर्ष्याका बदलाका कारणले गर्दाखेरि यिनीहरूको सम्बन्धमा विभिन्न कारणहरू, अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। यसै गरी वृश्चिक राशिका व्यक्तिहरू क्रोधित र रिसा भएका कारणले गर्दाखेरि यिनीहरू खतरनाक रूपलाई बुझ्न सक्ने समर्थन कम हुन्छ र आफ्नै कामहरू बिग्रने गर्दछ। साथसाथमा जति पनि हुनुहुन्छ यसका कारणले गर्दाखेरि बाधा र अवरोध आउँछन् र यसै गरी उनीहरूका पक्ष सकारात्मक गुणबाट अगाडि बढ्न सकेमा जीवनमा अत्याधिक सफलता, उन्नति, प्रगति र सकारात्मक फलको वृद्धि हुने गर्दछ। यदि नकारात्मक पक्षलाई अगालेमा जीवनमा कई पटक कष्टहरू भोग्नुपर्ने हुन्छ र यसै गरी समग्रमा रिसलाई व्यक्तिहरूले यदि कन्ट्रोल गर्न नसकेमा विश्वासघातसम्म हुन सक्ने सम्भावना यहाँ रहेको छ। यसका कारणले गर्दाखेरि तपाईँको कार्य व्यवहारले उनीहरूलाई केही ठुलो रिस उठाउने र यिनीहरूले तिनीहरूलाई चोट पुर्याउन सक्ने, जसका कारणले गर्दाखेरि आफूलाई नै चोट पुग्न सक्ने वृश्चिक राशिका व्यक्तिहरूको विशेष कारणहरू रहेका छन्। र यसै गरी वृश्चिक राशिका व्यक्तिहरूलाई इष्ट मित्र परिवारका बीचमा वृश्चिक राशिका व्यक्तिहरू धेरै वफादार हुन्छन्। पारिवारिक जीवनमा दायित्व सजिलै पुरा गर्दछन्। वृश्चिक राशिका व्यक्तिहरू नजिक भएर परिवारको रेखदेख गर्दछन्, अत्यन्त सुरक्षित र हेरचाह महसुस गर्दछन्। प्रभावका कारणले वृश्चिक राशि सबैभन्दा संवेदनशील पनि हुन्छन्। प्राय आफ्नो भावनालाई सन्तुलनमा राख्न सक्ने क्षमता पनि हुन्छ है। यसका कारणले गर्दा वृश्चिक राशिका व्यक्तिहरूको हास्य भावनाका साथसाथ वृश्चिक राशिको विश्वासको सम्बन्ध अत्यन्त उत्तम हुन्छ। वफादार, दीर्घकालीन र यसै गरी राम्रो भक्ति परिणाम जे गर्छन् वृश्चिक राशिले आफूले रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्न सकेमा जीवनमा सबैभन्दा सफलताको शिखरमा पुग्न सक्दछन् र यसमा समग्रमा जस्तोसुकै व्यक्तिलाई पनि सहयोग गर्न सक्ने क्षमतावान हुने गर्छन्। वृश्चिक राशिको जागिर, पेसा, व्यापार, व्यवसायको क्षेत्रमा राम्रो फल प्राप्ति गर्छन् यदि उनीहरूले आफ्नो घमण्ड र रिसलाई कन्ट्रोल गर्न सकेमा। सफलतापूर्वक आफ्नो कार्यहरू गर्नमा उच्च क्षेत्रमा पुग्न सक्दछन्। पैसाको बारेमा वृश्चिक।
राशिका व्यक्तिहरूले विशेष गरेर अनन्त रूपमा पैसा कमाउँछन् र धनी पनि बन्दछन् र वृश्चिक राशिका व्यक्तिहरू एक अर्कालाई विशेष गरेर आकर्षित गर्न सक्ने क्षमता धेरै हुन्छ र विशेष गरेर सफलताको उचाइमा उडान भर्ने चाहना धेरै हुन्छ र एक सक्षम दृष्टिकोणबाट वृश्चिक राशिका व्यक्तिहरूलाई सार्वजनिक र वृश्चिक राशिलाई आकर्षित क्षेत्रबाट दृष्टिकोण गर्ने धेरै कुराहरू हुन्छन्। वृश्चिक राशिका व्यक्तिहरूका लागि हरेक काम विचार गरेर गरेका क्षेत्रमा अत्याधिक सफलता, उन्नति, प्रगतिका क्षेत्रमा अगाडि बढ्न सक्ने क्षमता धेरै हुन्छ। वृश्चिक राशिका व्यक्तिहरूलाई आफ्नो काम जिम्मेवारी पूर्ण रूपमा थप तरिकाले निभाउन सक्ने पूर्ण रूपमा खुबी पनि हुन्छ। यसैगरी अब हामीले वृष राशिका व्यक्तिहरूलाई मेष, वृष र 12वटा राशिसँगको सम्बन्ध, मित्रता र यसैगरी हामीले कुराकानी गर्नेछौँ। सबैभन्दा मित्रता राशि भनेका यिनीहरूका लागि वृष राशि, कन्या राशि, वृश्चिक राशि र मीन राशि हुन्। र वृष राशिको सम्बन्धमा मेष र वृष राशिसँगको सम्बन्ध एकदमै राम्रो रहने गर्छ। व्यापारमा, व्यवसायमा, कल कारखानामा, उद्योग धन्दामा, परिवारमा, रिलेसनमा उहाँहरूको लागि अत्यन्त सुरक्षितताको भावना र आफ्नो वृष राशिका व्यक्तिहरूलाई पैसाको रूपबाट लिएर भूमि, भवन आदि क्षेत्रमा प्रशंसाका साथ अगाडि बढ्न सक्ने, दयालु र मायालुको साथ यिनीहरूले एकअर्कालाई सहयोग गरेर अगाडि बढ्न सक्ने क्षमता हुन्छ। यसैगरी कर्कट राशिसँगको सम्बन्धमा पनि यिनीहरू निकै आनन्दमय हुन सक्छन्। एकअर्काको भावनालाई बुझ्न सक्ने, दुवै बिचमा पूर्ण रूपमा राम्रो व्यापार व्यवसायलाई लिएर, घर परिवारलाई लिएर, आफ्नो सबै कुराहरूलाई लिएर यिनीहरू अगाडि बढ्न सक्ने क्षमता, एकअर्काप्रतिको समय राम्रो बित्ने गर्छ। मित्रताका साथसाथमा व्यापारमा पनि राम्रो हुन्छ। कन्या राशिसँगको सम्बन्धमा पनि यिनीहरूको लागि अत्यन्त उत्तम मानिन्छ। एकअर्काको भावनालाई बुझेर साथ दिन सक्ने क्षमतावानका हुन्छन्। वृश्चिक राशिका व्यक्तिहरूको प्रेम मूल्यको पनि यिनीहरूले राम्रोसँग जान्दछन्। यसैगरी वृश्चिक राशि र वृश्चिक राशिसँगको सम्बन्धमा पनि यिनीहरूको एकअर्काप्रति लगभग सबै कुराहरू मिल्दोजुल्दो हुन्छ, जसका कारणले गर्दाखेरि यिनीहरू सजिलै जीवनमा उन्नति र प्रगति गरेर अगाडि बढ्न सक्ने क्षमता हुन्छ। र मकर राशिसँगको सम्बन्धमा पनि लगभग यिनीहरूको मिल्दोजुल्दो हुने गर्छ। मकर राशिमा विशेष गरेर मङ्गल उच्च हुने भएका कारणले मित्रताको साथ आफ्नो भावनालाई एकअर्काप्रतिको सहयोग गरेर अगाडि बढ्न सक्ने, व्यापारमा, व्यवसायमा, हरेक क्षेत्रमा अगाडि बढ्न सक्ने पूर्ण रूपमा अत्यन्त शुभ हुने गर्छ। अब विशेष गरेर मीन राशिसँगको सम्बन्धमा पनि अत्यन्त राम्रो हुने गर्दछ, किनकि यिनीहरूको लागि राशिको स्वभाव प्राथमिकता मन पर्दछ। उनीहरू तपाईँ आर्थिक समझ पनि मनपर्छ। दुवैको धेरै सम्मान रुचिहरू हुन्छन्। जीवनका लागि सम्बन्ध अत्यन्त राम्रो हुनेछ भनेर देखिन्छ। सबैभन्दा ठुला शत्रु रहेका छन् दुईवटा शत्रु। विशेष गरेर यी दुईवटा ठुला शत्रु भनेका कुम्भ राशि र सिंह राशिसँगको सम्बन्धमा अत्यन्तै खतरनाक रूप लिन सक्दछ। विशेष गरेर सबैभन्दा पहिला कुम्भ राशि, कुम्भ राशिसँगको परम्परा जबसम्म सिंह राशिका व्यक्तिसँगको यिनीहरूको विरोधी भावहरू, एकअर्काको दुश्मनी भावहरू, गुप्तहरू, दुवै गुप्त चोरमा एकअर्काको कुरालाई बुझ्नै नसक्ने तरिकाले जीवनमा अनेक प्रकारका बाधाहरू र अवरोधहरू आउन सक्छन्। एकअर्कालाई ईर्ष्यालु रूपमा बाहिरपट्टि देख्दा मित्रताको भावना रहे पनि भित्रबाट ईर्ष्यालु भावनाहरू धेरै हुने गर्दछन्, जसका कारणले अनेक प्रकारका समस्याहरू आउन सक्ने देखिन्छ, जसका कारणले गर्दा एकअर्कालाई यिनीहरू अप्ठ्यारो परिस्थिति पनि हुन सक्छ। अब यसै गरी सिंह राशि व्यक्तिहरूसँग पनि यिनीहरूको लागि त्यति राम्रो सम्बन्ध नहुने भएका कारणले यिनीहरूलाई बुझ्दै बुझ्न धेरै गाह्रो हुन्छ। दुवै घमण्डी घमण्डी भएका कारणले एकअर्काप्रतिको सम्बन्ध अत्यन्त खराब हुने गर्छ। सिंह राशि पनि अग्नितत्व राशि र वृश्चिक राशि पनि जलतत्व राशि भएको कारणले एकअर्काको भावनालाई बुझ्नै कठोर हुने, अत्यन्त गाह्रो हुने र जसका कारणले गर्दाखेरि यी दुवैको सम्बन्ध त्यति राम्रो हुने गर्दैन। सिंह राशि र वृश्चिक राशिका व्यक्तिहरू विशेष गरेर तपाईँका लागि भावना एकअर्कालाई सेयर गरेर सामान्य रूपमा बुझ्न गाह्रो हुने भएका कारणले भविष्यमा अनेक प्रकारका कारणहरू, बाधाहरू तपाईँका जीवनमा उत्पन्न हुने गर्दछन्, जसका कारणले आफ्नो भावनालाई बुझेर अगाडि बढ्नुपर्ने हुन सक्छ। किनकि तपाईँको लागि त्यति राम्रो पक्ष त्यति सोचे जस्तो नहुन सक्छ। भोलि गएर बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू जीवनमा उत्पन्न हुन सक्छन्। त्यस कारणले सिंह राशिका व्यक्तिसँग तपाईँको लागि निकै सजग भएर अगाडि बढ्नुपर्ने देखिन्छ, जसका कारणले नत्र जीवनमा धेरै प्रकारका बाधाहरू, अवरोधहरू तपाईँका लागि आउन सक्छन्। र यस कारणले गर्दा सिंह राशि र कुम्भ राशिसँगको सम्बन्ध तपाईँको लागि त्यति राम्रो नहुने भएका कारणले हरेक क्षेत्रमा तपाईँको लागि यिनी राशिसँग, कुम्भ राशि र सिंह राशिका व्यक्तिहरूसँग तपाईँ सजग भएर अगाडि बढ्नुभयो भने तपाईँको लागि।